अहिलेको सरकार न्यायपालिकालाई आश र त्रासमा राख्न चाहन्छ। आजको दिनमा तपाईँ हेर्नु, सारा न्यायाधीशहरूमा तरङ्ग छ, उसको जबको कुनै सेक्युरिटी छैन, कति बेला जागिर जान्छ थाहा छैन। करप्टेड जजभन्दा फ्रस्ट्रेटेड जज समाजका लागि हानिकारक हुन्छ। त्यो ठुलो पङ्क्ति फ्रस्ट्रेट भयो भने के हुन्छ? त्यसले त सोसाइटीलाई हार्म गर्छ नि। त्यसकारण त्यो त्यतिकै भने होइन नि, होइन, frustrated जज are dangerous than the corrupted जज भन्छ कि। त्यसकारण यो फ्रस्ट्रेसन ल्याउने काम चाहिँ अहिलेको सत्ताले गरेको छ भन्छु कि म।
भनेको मास फ्रस्ट्रेसन आउनु खोज्यो त्यहाँ।
अहिलेको सत्ताले भन्छु म, सरकार भन्दिनँ विनोदजी, मैले सिम्बोलिक रूपमा भनेको अहिलेको राज्य सत्ता यो पुरै पुरानो प्रणालीलाई उल्ट्याउने, नयाँ आफ्नो अनुकूलको प्रणाली ल्याउने अभियानमा लागेको छ। सरकार त्यसको एउटा अङ्ग मात्रै हो,
भनेपछि तपाईँहरू यो स्ट्याटस को मेन्टेन गर्न चाहनुहुन्छ,
स्ट्याटसको पनि होइन। हामी अलिकति जुडिसियरी चाहिँ इभोल्युसनबाट जानुपर्छ भन्ने पक्षमा छौँ।
प्रणालीको संरक्षणको नाममा पुरानो सिस्टमलाई मेन्टेन गर्न त खोज्नुभयो नि।
अनि यस्तो हुन्छ, पुरानो सिस्टममा कतिपय कमी कमजोरी छन् भने त्यसमा ठुलो ठुलो
त्यो त नयाँले देख्छ नि, पुरानोको कमजोरी त नयाँले त देख्दैन।
नयाँले देखेर उहाँहरूले पार्लियामेन्टबाट मजाले छलफल गरेर न्याय परिषद ऐनमा संविधानमा संशोधन गरे भइहाल्यो नि, लिएर आएर गरे भइहाल्यो नि।
अच्छा,
त्यो उपाय त्यो हो नि।
उपाय त्यो हो।
उपाय त्यसरी चाहिँ तपाईँको चाहिँ नि एक्जिक्युटिभ अर्डरबाट चाहिँ गर्ने चिज त त्यसले त निरङ्कुशता जन्माउँछ नि। पार्लियामेन्ट थ्रु ल्याएर त्यसलाई लेजिटिमाइज गरे भयो। उहाँहरू त अहिले एक्जिक्युटिभ अर्डरबाट धमाधम काम गर्नुभएको छ। उहाँहरूले भोलि ल्याउने भिसी अन्त यो पदाधिकारी नियुक्तिको कुरा गर्नु भने त्यो त कुनै कुनै ट्याग लगाएर त मान्छे हुन्छ नि। केही नभए पनि अस्तिको चुनावमा त घन्टीलाई भोट हाले त होला नि त्यसले, केही नभए पनि। अनि त्यो चाहिँ दलीयकरण भएन त। भोलिको पुस्ताले त उठाउला नि आवाज, होइन? हाम्रो पुस्तालाई हामी हिजो डेमोक्रेसीका लागि, चाहिँ नि बहुलवादका लागि, एउटा रिफर्मका लागि लड्दै लड्दै आयौँ होला। हाम्रो पनि एउटा एज एउटा बेला सक्यो, नयाँको स्पिरिटमा हामी हिँड्न सकेनौँ, त्यसलाई स्वीकार्छौँ। त्यही भएर नयाँको आवाज आजै हाम्रो कार्यक्रममा नयाँ यङ जेनेरेसनको व्यक्तित्वले बोल्नुभयो, अध्यक्षले मात्रै बोल्नुभयो, हामी पनि नयाँको स्पिरिटमा गएको छौँ। अस्ति यङ जेनेरेसन यङ लयर एसोसिएसनको कार्यक्रममा, एआईको कार्यक्रममा हामी गरिरहेको थियौँ। त्यहाँ सबै त्यो प्लेनरी सेसनदेखि सबैतिर यङै यङहरूले प्रतिनिधित्व गर्नुभएको छ।
तपाईँहरू यो भन्दै हुनुहुन्छ कि जे चेन्ज गर्नु छ ड्यु प्रोसेस संविधान बमोजिम अब यो संसदबाट कानुन बनाएर पास गरेर लिएर आउनु।
कहिलेकाहीँ के हुन्छ भने मुहान खराब भयो भने अथवा प्रक्रिया गलत भयो भने परिणाम पनि गलत आउँछ कि। प्रक्रिया गलत भयो भने परिणाम पनि गलत आउँछ। त्यस कारण प्रक्रिया स्वच्छ हुनु पऱ्यो, प्रक्रिया पारदर्शी हुनु पऱ्यो। प्रक्रिया सबै मान्छेले यसो भन्छौँ नि हामी, चारजनाले यो त ठिक हो है भन्नुपर्छ भन्छौँ नि, चारजनाले यो चाहिँ ठिक हो है भनेर चारजना अरू तपाईँ मैले गरेको काम अरू चारजना मान्छेले हामी दुईजनाले गरेको काम चाहिँ ठिक छ है, यो ठिकै गरे हुन् भन्ने त अरू चारजना मान्छे चाहियो नि।